हेलो हेलो, आज फेरि वाकिङ जाँदैछौँ हामीहरू। आज मेरो बुढीलाई चाहिँ नयाँ ठाउँमा वाकिङ लानु लागेको, ऊ कहिले पनि त्यो बाटो हिँडेको छैन। र प्लिज ल तपाईँहरू पनि हाम्रो
कस्तो रहेछ भने त म हिँडेको ठाउँ होला फेरि।
होइन, हिँडेको छैन कन्फर्म त्यो ठाउँ त।
साँच्चै हो?
अँ।
हेरौँ।
है ल।
आइसो चाहिँ होइन, के होइन, तिहारमा आइसो जस्तो लाग्यो।
आइसो जस्तो लाग्यो।
हामी अब 135 नम्बर गाडीमा चढ्ने अनि त्यहाँबाट पाया लेबरसम्म चाहिँ बसमै जान्छौँ है।
कछुवा पनि छ है। यसरी टक्क यहाँ चाहिँ मलाई राम्रो लागेको चाहिँ यो जस्तै यो गरेछ नि त, नेपालमा नि करिडोर भन्छ नि त, खोलाको त्यो दायाँ बायाँ चाहिँ मान्छे घर बनाएको छ के भन्छ, तर यहाँ कति ठाउँ राखेर यहाँ चाहिँ यसरी पार्क कनेक्टर बनाइदिएको छ नि त। यो चाहिँ गेलाङ पार्क कनेक्टर हो नि त यो, होइन? अनि यहाँ चाहिँ यसरी लाइक जनताहरूलाई चाहिँ एक्सर्साइज गर्नलाई होइन, स्वास्थ्य रहनलाई पुरै लिङ्क गरिदिएको छ क्या। यो कति टाढासम्म लिङ्क छ, हाम्रो उता नालासम्म सबै लिङ्क हुन्छ कि बुढी, त्यस्तो खालको छ क्या। सो यो चाहिँ एउटा कन्सेप्ट एकदम राम्रो छ क्या यहाँ चाहिँ कि अन्त है। अहिले त्यो देखायो नि टिभीमा, त्यो बालेनले नि, काठमाडौँको मेयर बालेनले नि अब त्यो करिडोरहरू चाहिँ निकै राम्रो उस गरेछ बाटोहरू के। तर नेपालमा त बाटो अलरेडी बनाइसकेको छ नि त। सहरी विकास उसले चाहिँ खास यसरी प्लान गर्यो भने चाहिँ कस्तो राम्रो देख्ने क्या होइन, दायाँ बायाँ घरहरू अनि त्यो पुरा पार्क कनेक्टर्सहरू, जनताहरू चाहिँ एक्सर्साइज गर्ने, स्वस्थ रहनको लागि चाहिँ यस्तो गरिदिएको छ क्या। मलाई थाहा छ नि यो बाटो तिमी आएको छैन भनेर। त्यही त, यो अलि नयाँ हो क्या, तर यो लामो त्यो यस्तो वक जानको लागि बब्बाल छ क्या यो नि। तर यहाँबाट निस्केर हामी चाहिँ त्यही नेसनल स्टेडियमै निस्किन्छ, नेसनल स्टेडियमको पछाडि पछाडिबाट फेरि नाला निस्किन्छ क्या, बुझ्यो?
अलिकति मात्रै रहेछ नि बिचमा। त्यो त फेरि
कस्तो मजाको होइन? होइन, यस्तो के ठ्याक्क खोलाको साइड साइडमा हेर्नु कस्तो मजाले होइन, मान्छेहरू हिँड्ने दुईतिरै छ क्या, अनि हिँड्ने कुद्ने दुईतिरै हो। यस्तो खालको के व्यवस्थित सहर के। यो चाहिँ कङहुवा स्कुल रहेछ। स्कुल एरियामा चाहिँ यसरी रातो बारेको हुन्छ, ड्राइभर्सहरूलाई चाहिँ स्कुल जोन भनेर चाहिँ थाहा हुन्छ। अनि यहाँ चाहिँ स्पिड लिमिट पनि पक्का स्पिड धेरै उस गर्नु पाउँदैन नि त स्कुल जोनमा। यसरी चाहिँ पुरै मार्क गरेर राखेको छ। कस्तो हावा चलेको यार।
पानी चाहिँ अलिक सफा रहेछ। त्यो छैन उता त ढल्केको थियो त।
लोटेछ है।
रक्क रहेछ।
अर्को चाहिँ कस्तो मजाको यो हरियाली क्या होइन, टक्क रुखै रुख के, जहाँसुकै हावा पनि सरर। पब्लिकलाई चाहिँ एक्टिभ होस्, स्वस्थ रहोस् भनेर चाहिँ यस्तो मजा मजाको ठाउँहरू बनाइदिएको छ कि।
मान्छेहरू है हिँडिरहेछ, कुदिरहेछ, बास्केटबल खेलेछ, कोही विकेन्डमा बार्बिक्यू गरिरहेछ।
ए, कस्तो आइपुगेछ नि त है। अँ, यहीँ पुग्ने अब। ल ल, थाक्यो है म त आइ। अँ, ओके।
ल, छोटो ब्रेक, पानी ब्रेक। हाम्रो म्याडमजी पानी पिउँदै हुनुहुन्छ। Thanks.
थाक्यो भन्नु नदिने।
जाउँ, कुद्नु जाउँ, हिँड्नु जाउँ भन्छ। एकछिन हिँडेपछि ए गर्छ कि मेरो बुढीले, हँसाउँछ। बुकुले बुकुले भएर यार के हो यस्तो छ्या।
छैन है। भित्र
ल खाऊ।
जाउँ।
अब जाउँ होइन, रेडी भयो?
रात पर।
रात पर्छ साँच्ची हो।
टिप्नु पाउँछ।
नटिप।
कति भयो?
हेर्न चाहिँ पाइन्छ, छुनलाई होइन, हेर्न चाहिँ पाइन्छ। फुलै फुलको गार्डन सिटी सिङ्गापुरमा वाकिङ गरिँदै आज सन्डेको दिनमा क्वालिटी टाइम हामी बुढाबुढीको है। खै फर्केर हाई गरिदेऊ।
हाई। हेलो। ए, यो त सानो कति भयो?
हुँ?
कति धेरै।
ल।
ल, ह्याप्पी भ्यालेन्टाइन डे तपाईँलाई।
ओहो, ह्याप्पी भ्यालेन्टाइन डे बल्ल हो।
मलाई गिफ्ट दिएन नि त हेर।
ओ my God,
जसले दिए नि हुन्छ अरे गिफ्ट चाहिँ।
जसले दिए पनि हुन्छ नि, बुढाले मात्रै दिनुपर्छ छैन। अघि रोशनाले देखेन कसरी अनि बुढीले अनि सरप्राइज गरेर।
वेट गर्दा गर्दा त भरे आफूलाई पाएन नि त। उल्टो भयो क्या मेरो आज योपालि।
तन्जुङ रोतिर आइपुग्यो। यता चाहिँ इन्डोर स्टेडियम, नेसनल स्टेडियम, यहाँ बल्ल आइपुगेर आएछ हामीहरू। शान्त वातावरण छ, अब अँध्यारो हुँदै पनि जाँदैछ। एकदमै महँगो छ यो ठाउँको कन्डोमिनियम्सहरू चाहिँ।
कति राम्रो।
राम्रो राम्रो कन्डोमिनियम्सहरू छ यहाँ। I think त्यो क्रिस मुभीमा कुनमा चाहिँ उतै कन्डोमिनियम्सहरू के हो चलाएको थियो कि प्रियङ्का चोपडा त्यहाँको सुटिङमा कि।
त्यो पनि आएको होला, किन कति होला ब्रिजमा।
त्यस्तो केही गरेछ।
हामी त्यो ब्रिज क्रस गरेर यता गयो नि हुँदैन?
यहीँ आइपुग्छ कि, यहीँ आएँ घुमेर।
ऊ त ब्रिज कि।
त्यो त फेरि घुमेर यतै आउनुपर्छ नि।
ए अँ।
होइन, सिधा अगाडि जाने हामी चाहिँ। छ्यास बुढी भेट्नै गाह्रो भयो त बुढीलाई। यस्तो राम्रो देखेछ होइन, सनटेक सिटीहरू पुरै देखेछ कि यहाँबाट कि।
सबै त्यो ब्रिज देख्छ कि?
यहाँ छ नि, यो तल यो पुरै उयो डुङ्गाहरू छ नि, ड्रागन बोट गर्न आउँछ नि झन् दिदीबहिनीहरू के।
ए हो।
यहीँ हो कि आउने।
ए हो नि त है।
ड्रागन बोटहरू एक्टिभिटी हुने सबै यहाँ हो है। पिसफुल देखेको है the night view. हेर कति राम्रो देख्छ।
लाइट बालेर।
नाइट भ्यू नि हेर न, फ्लायरधरि देखेर एमबिएसधरि देखेर सबै देख्दो रहेछ कि सनटेक सिटी। के हो फेरि पुरा यार तामिल गीत बजाएर हिँडेर।
पत्र भनेछ। सन्डे बनाएको होला नि त, सन्डे।
त्यो लाइटमा के हेर्न, त्यो लाइटमा के किराहरू घुम्यो कि, लाइट बल्यो नि त, किराहरू के टुइ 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 आयो क्या। हामी चाहिँ वाटर स्पोर्ट्स सेन्टर आइपुग्यो, नेसनल स्टेडियम। अनि स्टेडियम अब आजको वाकिङ चाहिँ यहीँ एन्ड गर्दै हामी चाहिँ फेरि यहाँबाट चाहिँ एमआरटीबाट चाहिँ घर फर्किनु लागेको। अलिक डिस्टेन्स टाढै भयो, अँध्यारो नै हुन लाग्यो। फेरि त्यहाँ अशोक गाम्सले पनि बोलाउनु भएको छ, अर्को प्रोग्राम पनि भ्याउनु पर्नेछ। त्यही भएर हामी चाहिँ अब फेरि एमआरटीबाट चाहिँ रिटर्न हुन आँटेको। Okay, until next vlog, see you guys. ल बुढी भनिदियो यति सब।
ल, अब घर जान लागेको के भन्ने त।
हो, एक्सर्साइज पुग्यो है, इन्जोय पनि भयो होला,
ठिकै इन्जोय पनि भयो, अलिअलि राम्रै भयो
पसिना नि आयो होला। है। Yeah, Kalang wave. Good night.